मलाई जसरी भए पनि 8 लाख रुपियाँ चाहियो, तपाईँले खोजिदिन पर्यो, बुझ्नुभयो?
हिनाजु साँच्चै जुन अर्काकै छोरी हुन् र?
यो खाएर तपाईँ जङ्गलमा ढल्नु भयो भने तपाईँलाई त्यहीँ छोडेर हिँडिदिने हो भने।
ए ल ल हिँड, नकर बासियातो खाएर।
कस्तो डराउने कि भाइ, यो पो रहेछ।
जाम न हिँड, यो जङ्गलमा नबसौँ। जुन जाम न हिँड।
के भयो, किन आत्तिकेस् त्यसरी?
जुन जाम न, यो जङ्गलमा नबसौँ। मलाई त त्यही मान्छेको याद आयो। जाम न हिँड जुन।
होइन तारा, तेरो सातो गयो कि क्या हो? त त बेसरी डराइछस् त।
हजुर, मलाई त साह्रै डर लागिरहेछ। म यहाँ आएको चाहिँ एकछिन बसेँ भने बेहोसै पो हुन्छु होला। अब घर फर्किन्छु फर्किन्न त्यो पनि थाहा हुन्न। अहिलेलाई चाहिँ जाम न है।
ल ल हिँड्जाम, यस्तो भयो भने त बस्न पनि हुन्न। हुन त त्यस्ता लफङ्गाको के भर हुन्छ र? जाबु अर्काले सुपारी दिएको भरमा काम गर्ने मान्छे त हो। बरु लेबर काम पाइयो लेबर काम गरौँला, फ्याक्ट्रीमा काम पाइयो भने फ्याक्ट्रीमा गरौँला, हुन र?
हुन्छ, हामीलाई कसले फ्याक्ट्रीमा काम गर्न दिन्छ र?
हुन त फ्याक्ट्रीमा काम गर्ने हो भने महिनाको 6000 तलब त दिने हो नि। त्यसरी त हामी दुईजनाको जम्मा 12,000 हुन्छ। फेरि लेबर काम गर्न गयो भने त दिनको 600 दिन्छ अरे, अनि दुईजनाको चाहिँ हाम्रो 1200 हुने भयो।
अँ त है।
अनि यसरी हामीले 2-3 महिना लगातार काम गऱ्यौँ भने त हामीले त एउटा सानो व्यापार गर्न सक्छौँ नि, त्यही गरौँ है।
अनि नि जुन, हामीलाई ती दुईजना केटाहरूले बचाए र तिनलाई हामीले धन्यवाद दिन पनि भुलेछौँ बिचरा।
अब त्यो बेलामा समय नै त्यस्तै थियो नि तारा, फेरि भेट भएको बेलामा धन्यवाद भनौँला नि। अनि नि तारा, गुण लगाउने मान्छेलाई कसले पनि बिर्सिनुहुन्न, बुझिस् नि? ए दाइ, यहाँ लेबर काम पाइन्छ र?
काम त पाइन्छ हेर नानी हो, तर सरासर काममा आउनुपर्छ। कहिले आउने कहिले नआउने गरी हुन्न, पैसा काटिन्छ। र काम चाहिँ नि बिहान 8 बजीबाट 12 बजीसम्म, 2 बजीबाट 6 बजीसम्म, त्यति हो काम। काम गर्न सक्ने भए आऊ, नत्र नआऊ।
हुन्छ दाइ, आज हामी आधी काम गर्छौँ, भोलिदेखि खाना लिएर सरासर काम गर्ने गरेर आउँछौँ।
ल ल हुन्छ, त्यसो भने माथि मसला बन्दैछ, भोलिबाट सरासर आउने, आज यो बालुवा बोकेर माथि जाऊ, आफ्नो आफ्नो खुवाइ।
टाउकोमा राख्ने कि लिएर आऊ, तपाईँलाई मैले हुन्छ है।
हेर रोहित, यत्रो धेरै पैसा एकैछिनमा सो गर्नु हुँदैन, थोरै थोरै गरेर सो गर्नुपर्छ, नत्र अख्तियार लाग्न सक्छ।
अँ यार, कतिकै गर्दा पनि ठिक छैन। हिजो पैसा नभएर तड्पेको थियौँ, आज पैसा छरै तड्पिनु परेछ। त आफै भन्दा सँगा, मैले त केही मेलमेसो पाइनँ यार।
ए नातिन रोहित, कुनै न कुनै उपाय त गरौँला नि।
यत्रो धेरै पैसा कतै कसैले चुक्ली लगाइदियो भने अख्तियारले छापा हान्दैन, सिधै छापा हान्छ नि।
आयो आइडिया, यसो गर, सुन, यो जो पैसा छ नि ठाउँ ठाउँमा जग्गा बयाना गरौँ, नभए पासै गरे पनि भयो।
हेर, यत्रो पैसा हाल्दा ब्याङ्कले आठ सुत्त खोज्छ, हामीसँग आठ सुत्त छैन। अहिले पैसा नहुँदा कति आनन्द थियो, अहिले पैसा भएर रातको निदै हरायो।
नाति रोहित, उपाय निस्कन्छ। यसो गरौँ न, भोलिदेखि नै टाढा टाढा जग्गा खोज्न जाउँ, कसैले थाहा नपाउने गरी। कसैले थाहा पायो भने एक कान दोकान गरेर सबैको कानमा पुग्छ, अनि झन् ठुलो रोइला भन्छ। कसैले नथाहा गरी सराक सुटुक काम गरौँ, हुन्छ रोहित?
त्यो कुरा ठिक छ, मैले भने जग्गाको कारोबार गर्दा ब्याङ्क टु ब्याङ्क कारोबार हुँदैन, तर हामीले पनि जग्गाको कारोबार गरेर ब्याङ्क टु ब्याङ्क कारोबार गर्न सकिन्न, किनकि हामीसँग आय स्रोत छैन। अब हामीले यो ब्ल्याक मनीलाई व्हाइट मनी कसरी बनाउने त्योतिर लाग्नु पर्यो। के थाहा त्यो मुलाले हामीलाई डुप्लिकेट नोट दिएको हो कि?
ओहो रोहित, हो यार, त्यस्तो मान्छे के इमान्दारी हुन सक्छ र? बरु यसो गरौँ न रोहित, 5,000 निकालौँ, होटलमा जाऊँ, खानपिन गरेर बिल तिरौँ, चल्यो भने त फेरि अर्को बाटो आइहाल्छ नि।
हो नजाउँ, यो डुप्लिकेट नोट पऱ्यो भने होटलवाले समातेर पुलिसमा बुझाउँछ।
के गर्ने त? यसो गरे पनि नहुने, उसो गरे पनि नहुने। अब दुईटामा एउटा बाटो रोज्नुपर्छ। तँलाई शङ्का लाग्छ भने यो पैसालाई जलाइदिउँ, बरु तन्त्रै खत्तम।
मलाई त्यो गर्छ कि होइन भनेर 100मा 100 शङ्का छ।
कति साह्रो टेन्सन मात्रै गर्ने यार, बस्ती बिर्सेर केटीहरू कता गइन् पो होला।
ए छोड्दै यार, यो टेन्सनको बेलामा ती जाब केटी सेटी।
ए रोहित, एकचोटि फोन गरौँ न त्यसलाई।
ल ल गर्न त।
अरे यार, उसको त मोबाइल स्विच अफ छ।
मलाई थाहा थियो यो खेला म हार्छु भनेर। मेरो 5 लाख रुपियाँ डुब्यो। अब मैले गएर बाबुलाई कसरी मुख देखाउनु? ल हिँड होटेलमा 5000 लिएर।
लेबर काम गर्छु भन्थे, पक्का यहीँ गएर त गरेको छैन, गएर एकपालि हेर्न पर्ला। दाइ, यहाँ कोही केटीले लेबर काम गर्छन् र?
गर्छ यही उकालो तल्लामा गर्दै
यहीँ माथि हो।
यही माथि।
जुन तिमी यहाँ,
कमली दिदी तपाईँ?
तिमीलाई खोज्दै खोज्दै म यहाँसम्म आएँ, तिमी त काममा पो लागेछौ त।
अँ कमली दिदी, म त यहाँ काममा लागेको। अनि तपाईँ कता?
म त तिमीलाई नै खोज्दै आएको नि जुन। अनि तिमीसँग काम गर्ने ती नानी को हुन् त? तिनको नाम के हो नि?
साथी तारा, यिनी र म सँगै काम गर्छौँ, सँगै बस्छौँ है।
ए कस्तो राम्रो मिलेको साथी पाएछौ, नाम पनि ठ्याक्कै जुन ल्याएको जस्तो, जुन र तारा। अनि तिमी त बाबा आमाको गोदीमा हिँडेथ्यौ, सहरमा केही पत्ता लाग्यो कि नै त?
बाबुआमा भए पो पत्ता लगाउनु, बाबुआमाको अत्तो पत्तो छैन, कसरी कहाँ पत्ता लाग्छ र?
ए हो र, अनि ती नानी पनि
हाम्रो कथा व्यथा एउटै हो दिदी, उसको र मेरो बारेमा केही नसोध्नुहोस्।
होइन। जुन गाउँमा घर छ, घरमा दाइ भाउजू पनि छैनन्, घरमै गएर बसे हुन्थ्यो नि। एउटा दुइटा डिँगा छन्, घाँस काट्ने मान्छे पनि छैनन्। उही मैले बिहान बेलुका घाँस काटेर दिन्छु, त्यो घर र डिँगाको त बिजोकै भयो जुन।
कुन घर, कुन सम्बन्धको कुरा गर्नुभएको छ कमली दिदी? अब मेरो त्यो घरसँग कुनै पनि सम्बन्ध छैन र तिनी रहेका गाईबस्तुहरू तपाईँ आफै लगेर पाल्नुहोस्। म फर्केर त्यो घरमा जान्न र मेरो खोज्ने कोसिस पनि नगर्नु, किनकि म अब आफ्नै पौरखले आफ्नै मेहनतले कमाएर खाने बानी बसिसक्यो, त्यसैले म त्यो घरमा जान्न।
होइन, किन यस्तो निष्ठुरी बनेको र जुन?
छोडिदिनुहोस् यी कुराहरू, हामी काम गर्न लागेको छौँ। अहिले ठेकेदारले देख्यो भने हामीलाई गाली गर्छन्, त्यसैले तपाईँ यहाँबाट जानुहोस्।
दाउजी कति पैसा भयो?
तपाईँको 380 भयो। यो त नक्कली जस्तो छ नि।
यहाँ ल्याउ त, यो फिल्म सुटिङको लागि राखेको।
यो चाहिँ ठिक छ।
के भयो?
त्यहाँ मैले उठै गरेर भन्छु।
भनौँ भने के भयो?
ए यार, त्यो पैसा डुप्लिकेटै निस्क्यो यार।
डुप्लिकेट? ए बाबा, म त बर्बादै भयो यार, खत्तमै भयो, बर्बादै भयो।
ओहो पण्डितजी नमस्कार।
नमस्ते नमस्ते माइला, क्यारेर आइस?
यसो खेततिर गएर आएको। अनि पण्डितजी कहाँ पुगेर आउनुभयो त?
त्यही पल्लारेकोमा पूजा लाएर आएको। त्यो घोप्टे पण्डितलाई नराम्रो चालले छोडेर हिँड्थिस् त, यताउति भएको भए क्यार्तिस?
उहाँलाई मैले पहिल्यै भनेको, उहाँले यताउति केही गर्नुभयो भने छोडेर हिँडिदिन्छु भनेको। म
हो छाड्दे त्यो कुरा। अनि माइला, तेरो बुढी पनि देख्दिनँ, केटाकेटी पनि छैनन्, सँगै हिँडेको पनि देखिन्न, होइन कहाँ गएर?
मेरो बुढी देखेर लाइन मार्ने विचार गरेछौ कि क्या हो?
थुक्क पापी, तैँले बरु लाइन मार्लास्, मैले त्यस्तो काम गर्न सक्छु? त सोझो छैनस् माइला, त कस्तो छस् नि मलाई थाहा छैन।
होइन कि पण्डितजी, मजाक गरेको कि। तपाईँ जस्तो पण्डितलाई त्यस्तो आरोप लगाएँ भने त चुर्लुम्मै पापमा डुब्छु के अरे नि म त।
होइन माइला, तेरो गाउँमा म कहिले काहीँ मात्र आउने हो, त्यही पनि तेरो परिवार कहाँ छ भनेर नदेखेर सोधेको मात्र हो।
अरे पण्डितजी, मैले मजाक गरेको हुँ भनेर अघि नै भने त।
मजाक पनि त्यस्तो हुन्छ, बरु गाह्रो नमान, तेरो सक्कली नाम भन, म तेरो ग्रहदशा छलङ्गै हेरिदिन्छु।
हेर्नुहोस् पण्डितजी, मैले मेरो कथा हजुरलाई राम्रोसित सुनाउँछु। वास्तवमा मेरो घरको आर्थिक अवस्था एकदमै खराब थियो। अनि बुढी र मेरो सल्लाह भयो विदेश जाने।
अनि विदेश गइस् त, दाम त टन्नै कमाएर आइस् होला।
मैले यसो सोचेँ, म विदेश गएँ भने पैसा पठाएँ भने पैसा पनि नरहने, बुढी पनि नरहने होला भनेर।
म त बुढीलाई नै विदेश पठाइदिएँ।
अन्त गएनस्? स्वाट्टै तँलाई छोडेर गइछ त विदेश। कति वर्ष भयो गएको?
हेर्नुहोस् पण्डितजी, बुढी गएको 12 वर्ष भइसक्यो। पहिला त फोन पनि आउँथ्यो, पैसा पनि पठाउँथ्यो। अब अहिले त न पैसा आउँछ न फोन आउँछ। यसरी नै जिन्दगी बिताइरहेको छु मैले।
ओहो, त आफै पो जान पर्थ्यो त।
त्यही भएर पण्डितजी, म नगएर बुढीलाई विदेश पठाएको, आखिरमा त्यस्तै भयो।
ए माइला, तेरो कुरा सुनेर मलाई जाति विधि दुःख लाग्यो। ल म लाग्छु, अब त घोप्टे पण्डितलाई त्यस्तो किन पानी खुवाउने काम नगरेस्।
राजु भेना नमस्ते।
ओहो नमस्ते साली, नमस्ते।
चटक्क परेर कता हिँड्न लाउनु भयो? छाँटकाट त अर्कै छ त, होइन केटी हेर्न हिँड्न लाउनु भयो क्या?
यो कमली साली पनि त्यसै जिस्काउँछिन्, कहाँ पाएर केटी हेर्न जाने र, लुगा मात्र मिलाएर लगाएको। यस्ता कुरा नगर के, घरकी बुढीलाई थाहा पायो भने ढुङ्गाले हानेर लखेट्छे।
ख्याल ठट्टा मात्रै गरेको भेना, होइन होइन, गाह्रो नमान्नु होला।
ए होइन, ठिकै छ नि। अनि भन कमली साली, कहाँदेखि आयो?
म त भिनाजु जुनलाई खोज्न बजारतिर गएकी थिएँ।
अनि भेट्यो त जुनलाई?
अँ भेनाजु, भेट्न त भेटेँ, जुनलाई घर आउनै मानिन। त्यो घरसँग कुनै नाता सम्बन्धै छैन भनी जुनले घर आउनै मानिन, अनि म त फर्केर आएँ।
ओहो, सम्बन्धै छैन भनी है, त्यसको मन त धेरै टुटेको रहेछ।
अँ हाँकेरै भनी झन् दुःख देखाएँ। गाई बाख्रा छन्, तिम्रा गाई बाख्रालाई मैले घाँसपात गरेकी छु, घर जान पर्यो हिँड भनेको त झन् तपाईँले नै लगेर पाल्नुहोस् पो भन्छ।
ओहो, त्यसो भए त त्यसको मन साह्रै टुटेको रहेछ। एउटा भनाइ छ नि कमली साली, बगेको खोला अनि मान्छेको मन एउटै हो भनेर। बगेको खोला पनि कहिल्यै फर्किँदैन र मान्छेको मन पनि एकपल्ट टुटेपछि फेरि जोडिँदैन रे। के गर्छु, यस्तै रहेछ।
त्यही त भन्न पर्यो भिनाजु, अरू भन्दा पनि ती गाई बाख्राको बिजोकै भयो।
अब लगेर पाला कमली साली, धर्म हुन्छ। उसैको बारीमा घाँस छ क्यारे, काट्ने हो हालिदिने हो। सके खेती गरेर खाऊ, नसके डिँगालाई हेर। त्यसै मर्न दिन त भएन नि, छिमेकीको नाताले भए पनि गर्न त पर्यो। अरूले नदेखे पनि भगवान्ले त देख्छ नि।
हो भिनाजु, गर्नै पर्यो नि छिमेकीको नाताले भए पनि।
सुन कमली साली, जब कुनै घरमा खलबल हुन्छ नि तब त्यो घरको भविष्य उजाड हुन्छ। यस्तै हो। ल कमली साली, धेरै कुराहरू गरियो, दुःख सुखको कुरा फेरि गरौँला। अहिले म अलि हतारमा छु, तिमी पनि अब जाऊ। अहिले म लागेँ है त, फेरि भेटौँला।
के भयो तारा? के भयो? के भयो भन् त?
मलाई भित्र भित्र कस्तो कस्तो भइरहेछ, किन होला?
के भयो र भन् त? कस्तो कस्तो भयो, के भयो भन् त?
खै साह्रै गाह्रो भइरहेछ। बाबाको पनि साह्रै याद आएछ। जाऊँ न है बाबालाई भेट्न एकचोटि। हजुर मान्न, मेरो लागि भए पनि मान्दैन है। जाऊँ न एकचोटि। सन्चो हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ कि कतै केही पो भयो कि, मन साह्रै डराइरहेछ। नाइ नभन्न है, जाऊँ न।
चिन्ता नगर, धेरै पैसा कमाएर मेहनत गरेर गाउँले सबैको मेखमानी गरी जाम्ला नि त गाउँ, हुन्न र?
त्यो त हो जुन, बाउ रहे त भेट्ने हो, बाउ नै नरहे कसलाई भेट्नु त मैले?
तैँले धेरै चिन्ता नगर न, तँलाई धेरै चिन्ता लिएर होला नि।
यति धेरै चिन्ता लियो भने त चिताको बाटो जलिन्छ भन्छन्। धेरै चिन्ता नगर, बरु हिँड्जाम न, गएर यसो परैबाट भए पनि हेरेर आउँला। कति रोएर बस्छस् र, मेरो पनि कोही छैन। बरु शनिबारको छुट्टीमा जाउँला नि, हुन र बरु हिँड्छ मैले काम।